सलाम सर। हेलो राणाजी, तपाईँको बुढी पहिला गएको सूचना। भर्खरै एउटा काले डिङ्गरे मधेसीसँग पहिला जाँदै थियो।
त्यो क्याप लाउने
माटोको घरहरू हुन्थ्यो हेर्नु त साथीहरू। ओ my God, नेपालको दोकान हो। यहाँ अहिले सुटिङहरू चाहिँ गर्छ होइन, पुरानो फिल्म बनाउनु पर्यो भने चाहिँ यहाँ सुटिङहरू गर्छ। यस्तो छ पहिलाको गाउँको घरहरू, यस्तो राम्रो।
दोकान रहेछ क्या अगाडि।
यो चाहिँ हाम्रो गाउँको दोकान जस्तै रहेछ यो चाहिँ।
1950।
ड्यान ट्याड्याङ, यहाँ चाहिँ 1950 सालमा चाहिँ यहाँनिर रकेट, यो रकेट रहेछ।
यस्तो छ।
यहाँदेखि चाहिँ यता पर हान्थ्यो होला टुङ। कोरियाको छानाको नि माटोको घर है यो चाहिँ।
खाना आउने त हेर्नु।
कोरिया पनि पहिला चाहिँ छानाको घरमा बस्थे। औ यसो गर भने त अहिले मार्छ फेरि। हेलो गाइस, नमस्ते, सेवारो, welcome back to my YouTube channel new day new ब्लगको साथ आज पनि उपस्थित भइसकेको छु। आज चाहिँ म कहाँ जाँदैछु भने, कहाँ जाँदैछु म आज, कहाँ जाँदैछु?
हामी 1950 सालतिर जाँदैछौँ ब्याक।
आज पनि हामी चाहिँ नयाँ नयाँ ठाउँमा घुम्न जाँदैछौँ। आज चाहिँ एकदम धेरै नसोचेको नसोचेको ठाउँ हुन्छ नि, आजभन्दा 100 वर्ष पछाडि ब्याक हुने ठाउँमा चाहिँ जाँदैछौँ हामी चाहिँ। कोरियाको गाउँ उहिले उहिले आजभन्दा 100 वर्ष अगाडि चाहिँ कोरिया कसरी जनजीवन बिताउँथ्यो, कोरिया चाहिँ कस्तो थियो भन्ने ठाउँलाई हेर्नको लागि चाहिँ हामी जाँदैछौँ। मात्र हामी दुईजना। अनि म चाहिँ अब जाँदा जाँदै भ्लग स्टार्ट गर्न मन लाग्यो, किनभने कोरियाको गाउँहरू पनि देखाउँदै जान मन लाग्यो मलाई। यहाँ कोरिया चाहिँ एकदम अचम्म खालको गाउँ छ के। यहाँ पाहाडतिर चाहिँ घर बनाउँदैन, त्यहाँ सम्म सम्मतिर बनाउँछ होइन। अनि त्यही भएर चाहिँ मलाई कोरियाको गाउँ के कस्तो छ त भनेर कोरियाको गाउँ पनि देखाउन मन लाग्यो क्या मलाई। अब
तेरे लिए मन्दिर जाऊँ, तेरे लिए घर बनाऊँ।
बाख्रा कहाँ झुन्ड्यो बाख्रा? तपाईँको त्यो बरु गीत सुन्नुभन्दा बरु मेरो एउटा गफ सुन्नु। अनि म चाहिँ के भन्न लागेको भने, यो कस्तो घाम लागेर उता एन्टी लाइट भएर होला, यो के अरे सिनहरू राम्रै देखेन होइन। अनि म चाहिँ यहाँ कोरियाको हरियाली, कोरियामा चाहिँ अब हरियाली अन्तिम हो नि त, यो अन्तिम महिना। अब अहिले यस्तो छ, भोलि पर्सि च्याट पाऱ्यो भने नाङ्गै हुन्छ क्या यो सबै। अब कोरियामा चाहिँ यो रुखपातहरूको अन्तिम महिना हो, यस्तरी झर्छ कि आज राति सबै अब यसरी हेर्दाखेरि हरियै छ होइन, यो हरियै छ, भोलिपल्ट बिहान उठ्दाखेरि यो सबै झरेर सकिएको हुन्छ। हो त्यस्तो छ कोरियाको मौसम, अजिब छ।
के को ल्याङ ल्याङ हो?
पछि रुखको जराहरू देखिन्छ यो जङ्गलको सबै। कोरिया चाहिँ लास्ट अजिब ठाउँ लाग्छ कि मलाई। अनि फेरि पछि रुख पलाउने बेलामा चाहिँ फेरि आज राति जङ्गलहरू नाङ्गै छ, भोलिपल्ट बिहान उठ्दाखेरि त सबै रुखहरू पलाइरहेको हुन्छ क्या।
अजिब
यस्तो अचम्म हुन्छ, यस्तो अचम्म हुन्छ कोरिया, म त छक्क पर्छु।
अजिब ठाउँको गजिब।
23 गते हो, अब 9 महिना, अब मात्र कति दिन छ यो रुखहरूको आयु भने, अब धेरै हो भने 15 दिन छ होइन यो रुखहरूको आयु।
हजुर।
अनि 15 दिनपछि त छैन, सबै नाङ्गै हुन्छ। ओ my God, oxygen कहाँबाट पाउँछ होला भन्छु क्या म त्यो बेला चाहिँ।
탐색합니다.
Finally हामी चाहिँ आइपुग्यौँ। अब हामी चाहिँ पार्किङ गर्दैछौँ।
잠시 후 8시 방향 좌회전입니다.
यहाँ चाहिँ parking स्थलमा यस्तो छ गाडीहरूको हालत।
이어서 40m 앞 우회전입니다.
आज हामीले पाउँछौँ कि पाउँदैनौँ गाडी, के अरे पार्किङ स्थल भनेर। हामी चाहिँ आइपुग्यौँ। आइपुगेको अवस्था। हामी चाहिँ फर्स्ट अफ अल चाहिँ यहाँ के आएको अरे पहिला
यो अमेरिकाको बेस ठाउँ हो क्या यो पहिला।
यो ठाउँ चाहिँ हामी किन आएको भने यो चाहिँ पहिला कोरियामा 100 वर्ष अगाडि चाहिँ के के भएको थियो त्यो कुराहरूलाई चाहिँ जस्ताको तस्तै ऊ बनाएर पर्यटकीय स्थल बनाएर राखेको छ नि त। त्यही भएर चाहिँ हामी त्यो ठाउँलाई घुम्न भिजिट गर्न आएको। अनि त्यो ठाउँ चाहिँ कस्तो छ, यो के हो भनेर चाहिँ यहाँ पढ्दा थाहा हुन्छ। यो चाहिँ पहिला युद्ध गर्दाखेरिको यो गाडीहरू हो, अमेरिकाको बेस क्याम्प अरे, अमेरिकाको सेनाहरू बस्ने ठाउँ अरे यो चाहिँ पहिला। यो हेलिकप्टर यहाँबाट गोली फाल्ने ठाउँ होला यो चाहिँ होइन, यो गोली फाल्ने ठाउँ यस्तो हुँदो रहेछ।
तोप हो क्या ट्याङ्क।
अनि यो हेलिकप्टर,
त्यो रकेट हो,
यो चाहिँ हेलिकप्टर। अनि यो चाहिँ ओमो यो के हो, यो रकेट यहाँबाट चाहिँ बम फाल्ने, ए दुश्मनहरूलाई एट्याक गर्ने।
रकेट हो क्या, रकेट।
खै यता गएर कहाँ हान्नु होला, सबै पहाडै पहाड छ, कहाँ हान्नु होला, अचम्म छ।
यो चाहिँ आर्मीहरूको हेलिकप्टर जस्ताको तस्तै बनाएर राखेको रहेछ। आजभन्दा 100 वर्ष अगाडिको यो हेलिकप्टर हो।
जेट फाइटर होइन।
यहाँ चाहिँ दुईजना आर्मीले हामीलाई स्वागत गरिराखेका छन्। सलाम छ, आउनु ल
सलुट हान त्यहाँ गएर सलाम हान हात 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 यो एटेन्सन पोजिसन अलिकति अलिकति
गरेर यसलाई एटेन्सन
अब त्यहाँ
आर्मी। ल अब ठोक्दैछु है, अब म मेरो शत्रुहरूलाई ठोक्दैछु। सब्सक्राइब नगर्ने मान्छेहरूलाई म यहाँदेखि सब्सक्राइब नगर्ने मान्छेहरूलाई ठोक्छु। हेलो साथीहरू, नमस्ते। म चाहिँ आज आर्मी भएको छु। यहाँ आर्मीहरू फाइट गर्दैछन्। यहाँ चाहिँ मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने चाहिँ मलाई आशा छ। अब म चाहिँ ऊ यहाँ तल पनि दुईटा आर्मी छन्, लड्दैछन्। यिनीहरूले चाहिँ कोरियालाई भरपुर बचाउनमा साथ दिएका छन्।
यो चाहिँ पहिलाको
गाउँ पनि कस्तो राम्रो देखिँदो रहेछ यहाँदेखि। धान पाक्नु लागेको छ।
यहाँ सुरु हुन्छ यहाँबाट
अब यहाँदेखि हाम्रो चाहिँ इतिहास सुरु हुन्छ, हेर्दै गर्नुहोला।
1950।
ड्यान ट्याड्याङ। यहाँ चाहिँ 1950 सालमा चाहिँ कोरिया कस्तो पुरानो थिएछ। ओ my God, हेर्नु त है।
त्यतिखेर युज गर्ने साइकलहरू
ओ my God, यहाँ त्यतिखेर युज गर्ने साइकलहरू पनि यस्तो छ है, यस्तो छ। हो, 1950मा चाहिँ कोरियाको हालत यस्तो थियो है साथीहरू। ओ my God, यस्तो पुरानो साइकलहरू चढेर हिँड्थ्यो उनीहरू। अहिले त साइकल त हेर्नु पनि हेर्दैनन् यिनीहरूले। यो चाहिँ दोकान रहेछ।
दोकान
ए तपाईँ चाहिँ भिडियो गर्नु न। 1950 सालमा यस्तो दोकानहरू गर्थ्यो। ओ my God, यहाँभित्रै मकै रहेछ। अनि यो चिप्स, यो रक्सी, अनि यिनीहरू सबै रक्सीहरूलाई यो गुच्चा पनि खेल्थेछ 1950मा।
हेर्ने उता
यो अन्डा। ओ my God, हेर्नु त, यो 1975कै घरहरू हो।
यो ब्याङ्क
ओ my God, यो चाहिँ ब्याङ्क, राम्रो देखाउनु है त्यहाँ। यो चाहिँ भत्किसकेछ यो घर चाहिँ बिचरा। यो बेलाको मान्छेहरू अहिले एक टुक्रा पनि छैन, तर सहर चाहिँ जीवितै छ। यो चाहिँ जुत्ता पसल रहेछ। त्यो बेला नि यस्तो जुत्ताहरू लाउँथेछन् है यिनीहरूले।
एउटा लैजानु घरतिर लाउनुहुन्छ त
हेर्नु त, यो कसको तरुनीको जुत्ता हो, यो कसको बुढाको जुत्ता, यो पक्कै पनि तरुण तन्देले गिफ्ट दिएको जुत्ता होला। मैले अहिलेसम्म कोरियामा आएदेखि मैले नबुझेको यो भाँडा चाहिँ के हो के? यो भाँडामा यिनीहरूले के राख्छ कुन्नि? सबैको घरमा हुन्छ भाँडा, गाउँमा बस्ने सबैको घरमा हुन्छ यो भाँडा चाहिँ। यो चाहिँ उहिलेको पुरानो सहर हो।
फिल्म हल
यो चाहिँ फिल्म हल। बिचरा कहाँ कहाँदेखि आउँथ्यो होला यहाँ फिल्म हेर्नु। हेर्दा त हिन्दी फिल्म जस्तो छ। कुन फिल्म होला यो? हिन्दी होइन इङ्ग्लिस फिल्म होला हौ, कुन फिल्म हो थाहा छैन, तर यो आजभन्दा 80 वर्ष होला। लाइन लागेर
लाइन लगाएर उता
यहाँबाट टिकट लिने अनि यहाँबाट इन्ट्री गर्ने।
अनि यहाँबाट
उहिलेको पुरानो Korean film. Oh my God, उहिलेको पुरानो गाडी हो। यहाँ चाहिँ पहिलाको कुराहरूलाई नै राखेको हो, नयाँ बनाएर होइन। यो आजभन्दा 80 वर्ष अगाडि जस्तो थियो त्यस्तै गाडीहरू राखेको होइन, यो नयाँ होइन। हेर्नु त, यस्तो गाडीहरू चढ्थेछन्। यो सायद धनीको गाडी होला, राजाको गाडी होला यो। यस्तो ए आर्मीको गाडी यस्तो छ गाडी।
आर्मीको गाडी
नेपालमा पो छु कि? हाम्रो नेपालको अहिलेको सहर त यस्तो छ, यतिको छैन होला, तर छ होला यतिको त। हाम्रो नेपाल 80 वर्ष अगाडि काठमाडौँ यस्तै थियो होला होइन? 80 वर्ष अगाडि पनि यस्तै थियो, अहिले पनि यस्तै छ।
अहिले पनि यस्तै छ।
कोरिया पनि 80 वर्ष अगाडि यस्तो थियो, अहिले कस्तो छ भनेर कल्पना नै गर्न सकिँदैन।
यो पनि दोकान रहेछ क्या अगाडिको।
यस्तो यो चाहिँ हाम्रो गाउँको दोकान जस्तै रहेछ। यो चाहिँ उहिलेको फोटो स्टुडियो रहेछ। आमामा, यिनीहरू अहिले छन पनि छैनन्, कहाँ गए कुन्नि।
यो सबै माटो भइसक्यो।
यिनीहरूको नाति नातिनाहरू चाहिँ अझैसम्म छ। यो नानीहरू चाहिँ छन् होला यिनीहरू चाहिँ। यहाँ चाहिँ फेरि कति पुरानो घर। ओ my God,
यो घर चाहिँ लास्टै पुरानो घर।
यहाँ भत्के पनि छ घर त। यहाँ यस्तो छ भत्केको, टुटे फुटेको। यो चाहिँ उहिलेको पुरानो घरहरू। हामी चाहिँ अहिले फेरि पनि बाहिर निस्किसक्यौँ। अब अर्को ठाउँ जाने भनेको गाउँमा घुम्न जानलाई चाहिँ पैसा पनि लाग्दो रहेछ है साथीहरू। हामीले चाहिँ दुईवटा टिकट काटिसकेको छौँ। गाउँ चाहिँ यस्तो छ। यहाँ देखियो गाउँ।
यो चाहिँ पहिला घर थियो।
म चाहिँ जाँदैछु होटेलमा खाना अर्डर गर्नलाई, आउनुहोला। आज के खान्छौँ हामी? कोरियन के खान्छौँ हामी? किम्ची चिगे खान्छौँ। आउनु।
पहिला यहाँ ठुल्ठुलो अमेरिकाको राजदूतहरू बस्ने होटल रहेछ।
ए, यो चाहिँ पहिला ठुल्ठुलो मान्छेहरू बस्ने ठाउँ रहेछ। यो चाहिँ धनी मान्छेहरू बस्ने ठाउँ भन्दा नि होटेल। च्याले च्याले
अनि हिरो चाहिँ उतै माथि बस्दो रहेछ।
को दोकान हो। यहाँ अहिले सुटिङहरू चाहिँ गर्छ होइन, पुरानो फिल्म बनाउनु पर्यो भने चाहिँ यहाँ सुटिङहरू गर्छ। यस्तो छ पहिलाको गाउँको घरहरू, यस्तो राम्रो। माथि पनि जानु मिल्दो रहेछ। माटोको घरहरू हुन्थ्यो हेर्नु त साथीहरू। ओ my God, यो चाहिँ माटो र छानाको घर है। यो चाहिँ नेपालमा पुगेको याद आयो मलाई। ओ my God, यो चाहिँ माटोको घर अनि छाना पनि खरको छाएको छ। यो चाहिँ कस्तो रमाइलो। यी त इलाउनु त। पहिला कोरियामा पनि यस्तो माटोको घरहरू हुन्थेछ। कोठाहरू चाहिँ साह्रै सानो सानो के, कसरी यहाँको मान्छेहरू चाहिँ अल्गो अल्गो अनि कोठाहरू चाहिँ यति सानो। यो चाहिँ हाम्रो नेपालको जस्तै छ है, लु सेम टु सेम छ यो माटोको घर। कहाँ गयो होला यहाँको बा? अहिले चाहिँ रेलको बाटो हो अनि यो चाहिँ रेल हो सानो। रेलभित्र चाहिँ के रहेछ हेरौँ त। रेल पनि काठकै हुँदो रहेछ त।
यहाँबाट खोला भनेर
ओ यहाँबाट यसरी हेर्ने। यो चाहिँ यहाँ बस्ने यसरी।
कति सिटी हो?
गुरुजी कहाँसम्म जाने हो?
कति सिटी रेल हो?
कहाँसम्म जाने?
म लाहान।
मलाई यहाँको मान्छेहरूको छान जे होस् अरू त्यस्तै हो होइन, यो छाना चाहिँ स्टाइल चाहिँ मनपर्छ कि मलाई एकदम। कस्तो राम्रो हुन्छ हेर्नु त, कति बाक्लो।
यहाँ चाहिँ राज खानदानको मान्छे चाहिँ यहाँ धनीहरू।
यो चाहिँ दरबार हो है साथीहरू, एक प्रकारको दरबार नै, प्रकारको होइन, यो दरबारै हो, आजभन्दा 100 वर्ष अगाडिको दरबार। ओ my God, कस्तो रमाइलो। ए, यहाँ चाहिँ राजा बस्थेछ है पहिला,
राजा हुँदा नि धनी मानी भनौँ न,
धनी। तर अनि घर पनि हेर्नु न कस्तो धनी। उहिलेको हाम्रो नेपालमा पनि उहिले धनी मान्छेहरूले एउटा झिङ्गुटी घर छाउँथे अरे ढुङ्गाको। यहाँ पनि धनी मान्छेहरूले चाहिँ यस्तो घर छाउँथेछन् कि, यो झिङ्गुटी जस्तै हो यो घर पनि, यस्तो छाउँथेछन्। यो चाहिँ धनीको घर अरे आजभन्दा पहिला। यस्तो छ, यस्तो शीतल।
त्यो बेलाको व्यस्त सहर हो क्या यो।
ओ my God.
Train बडाहरूले यहाँ चाहिँ सुट सिलाउँछ क्या।
ओ यो चाहिँ टेलर भनेपछि उहिलेको टेलर हो।
त्यो
My God, हेर्नु त यहाँ चाहिँ मुभी पनि चल्दैछ।
चारतिर यहाँ उभिने अनि चारतिर आउनु हेर्ने।
टेलर है यो पहिलाको टेलर। जाउँ हो कोरियाको पहिलाको गाउँमा उहिलेकै गाउँमा पुगे जस्तो लाग्यो मलाई चाहिँ। किनभने अहिलेको गाउँहरू यस्तो छैन नि त, अहिले घरहरू यस्तो छैन। अब छन त यस्तै छ घरहरू, तर यहाँ चाहिँ अर्कै ठाउँ पुगे जस्तो फिल भयो हामीलाई चाहिँ। पहिलाको टेलिफोन,
यहाँ जाने
पहिला चाहिँ फोन गर्न मन लाग्दाखेरि चाहिँ यहाँ आएर फोन गर्नुपर्ने।
फेरि गर्ने अनि बोल्ने, हेलो हेलो हेलो।
के गरेको थियो?
फोन गरेको यहाँबाट सुन्ने हो, यहाँबाट बोल्ने हो क्या, कानमा राख्ने अनि उता बोल्ने चाहिँ
तपाईँको बुढी पहिला गएको सूचना। भर्खरै एउटा काले डिङ्गरे मधेसीसँग पहिला जाँदै थियो।
त्यो क्याप लाउने खालको होइन, क्याप लाउने
तुरुन्त तपाईँको बुढी छैन। हेलो राजाजी, तपाईँको बुढीलाई मैले किडन्याप गरेको छु। अहिले आज रातिसम्ममा 2 करोड ल्याएर आइनस् भने म जे पनि गर्न सक्छु। पहिलाको फोन यस्तो, भगवान्, अचम्म अचम्म कुरा देख्न पाइन्छ। कोरियाको छानाको नि माटोको घर है यो चाहिँ।
सानो आउने त हेर्नु
कोरिया पनि पहिला चाहिँ छानाको घरमा बस्थे। औ यसो गर भने त अहिले मार्छ फेरि, यस्तो गर्ने। यो चाहिँ माटो र छानाको घर हो कोरियाको, पहिला पहिलाको यस्तो छ। जुनै कुरा जुनै देश पनि सुरुवातीमा त कहाँ धनी हुन्छ र, त्यो बेला त खरकै छाना हुन्छ, सबैको माटोकै घर हुन्छ। विकसित हुँदै गएपछि, पैसा कमाउँदै गएपछि हो मान्छेले बिल्डिङहरू खडा गर्ने। यो पनि माटोको घर, यो पनि, यो चाहिँ पक्कै पनि त्यो बेलाको रक्सी खाने ठाउँ होला। यहाँ आएर यस्तो छ।
होला हौ, खाने होइन।
यो त लास्टै पुरानो न पुरानो, साँच्ची नै पुरानो छ यार। तर के हो यो, यस्तो छ। यिनीहरूले चाहिँ गीत बिना बाँच्न सक्दैन है यो कोरियाहरू, गीत बेगर यहाँनिर हेर्नु त, यो त सेम हाम्रो नेपालको जस्तै छ घर। ओ my God, यस्तो छ। यो चाहिँ सबैभन्दा पुरानो रहेछ ठाउँ। अब कोरिया पो धनी देश छ र यसरी आफ्नो पुरानो ठाउँहरूलाई जोगाएर राख्न सक्यो। हाम्रो त पुरानो छानाको घरहरू पनि अहिले त भत्काएर सबै टिनको घर लाउन थाले, पुरानो घरहरू सबै विलिन भइसके। हाम्रो त पुरानो घरको नाममा एउटा पनि छैन होला। तर यहाँ कोरियामा यसरी पुरानो घरहरूलाई संरक्षण गरेर पैसा कमाउने मेलो मान्छेलाई 600 5, अब पछिको मान्छेलाई त 600-700 वर्ष अगाडि पुर्याउन मद्दत गर्छ नि त, त्यस्तो बनाएको छ।
यो उयो रहेछ है त्यो त।
यो ठाउँमा चाहिँ कफी पाउँदो रहेछ, कफी मात्रै पाउँदो रहेछ है, कफी मात्रै पाउँछ है, कफी र चिसो मात्रै पाउँछ। त्यही भएर हामी चाहिँ अब कफी खान लागेको। हाम्रो चाहिँ कफी पनि आइसक्यो, अब हामी चाहिँ कफी खाने। यो चाहिँ मेरो मिल्क कफी, यता चाहिँ ब्ल्याक कफी। साथीहरू, हाम्रो यहाँबाट चाहिँ को ठुलो होटलबाट चाहिँ हामीले यस्तो भ्यू पनि देख्न सकिन्छ। ओ my God, यो चाहिँ सबै गाउँ हो,
उता घरतिर यो भिआइपी होटल हो क्या, यो चाहिँ त्यति बेलाको भिआइपी मात्र बस्ने।
यस्तो छ,
यतापट्टि चाहिँ
यस्तो छ। यहाँ चाहिँ मान्छेहरू त्यति धेरै घुम्न चाहिँ नआउँदो रहेछ होइन। अब कसलाई चाहिँ गाउँ हेर्न रहर हुन्छ होला र आउँछ होइन। हामीलाई चाहिँ अब गाउँमै बसेको भएर चाहिँ हामीलाई चाहिँ गाउँ हेर्न रहर भयो र आयौँ।
यहाँ चाहिँ हिरो बस्थ्यो, यहाँ चाहिँ हिरो निस्किने, यहाँ चाहिँ अर्को त्यो केटीको मगेन्तर चाहिँ यता निस्किन्थ्यो क्या।
यहाँ चाहिँ यहाँ ड्रामा, यो ठाउँको ड्रामा हेरेर मलाई ड्रामा खालि सुनाएको सुनाएकै छ। अब के गर्नु, आफूले त हेरेको छैन, त्यही भएर त्यस्तो थाहा छैन क्या।
हेर क्या, म भरे देखाइदिन्छु,
सुनाए पनि त्यस्तो इन्ट्रेस्टिङ हुँदैन, किनभने नहेरेपछि कहाँबाट हुन्छ त इन्ट्रेस्टिङ होइन।
भरे देखाउँछु म तिमीलाई यो ठाउँको।
अनि हाम्रो चाहिँ अब भ्लगको अन्तिम अन्तिम पनि हुन आँट्यो, अब हामी घर त फर्किने होला नि होइन।
अनि कहाँ जाने? कि गुम्बा जाने?
अब हामी चाहिँ घर फर्किन्छौँ।
त्यो अस्तिको गुम्बा जाने हो, त्यो मैले फोटो खिचेको गुम्बा।
कुन गुम्बा होस् नजाने, गुम्बा जहाँ गए पनि एउटै हो, त्यही भएर नजाने।
यहाँ पनि उयो चाहिँ रहेछ, घन्टा घर त दुइटा रहेछ है केटी।
यहाँ चाहिँ कोरियनहरू त्यति धेरै आउँदैन, यहाँ दुईजना जोडी आउँदैछन्।
यो अमेरिकाको त्यो उयसमा।
हेलो गाइज, अब चाहिँ हाम्रो भिडियोको अन्त्य अन्त्य पनि भइसकेको छ। यो राम्रो ठाउँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। अब कोरियाको पुरानो सहर हो नि त, पहिलाको पुरानो अनि ठुल्ठुलो मान्छेहरू बस्ने सहर हो, त्यही भएर भिआइपी बस्ने ठाउँ हो। अनि आजभन्दा 80 वर्ष पहिलाको ठाउँ सहरहरू देख्न पाउँदाखेरि मलाई चाहिँ एकदम खुसी लाग्यो, अनि त्यही ठाउँमै पुगे जस्तो लाग्यो भन्दै आजको मेरो भ्लग चाहिँ यहीँसम्म टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो भन्दै बाई बाई।